तपाईहरुले पनि फेसबुकमा अथवा इन्स्टाग्राममा यस्ता भिडियोजहरु त पक्कै देख्नु भएको छ। यस्ता रमाइला भिडियोजहरु जसमा चाहिँ भ्युज हेर्न सक्नुहुन्छ 2 मिलियन, 2.5 मिलियन, 3 मिलियन भन्दा बढी भ्युजहरु छन्। हेर्नुहोस्, यस्तो बिहे गरेको फोटो भिडियोहरु हैन, यस्ता भिडियोजहरु यहाँ बनाइरहेको छन्। यस्ता भिडियोहरु कसरी बनाउने हो त भन्ने मैले तपाईहरुलाई आज बताउने छु। यस्ता एआईबाट बनाएका एनिमेटेड अडियो तथा भिडियोजहरु बनाउन तपाईहरुलाई यदि मन छ आफ्नो इन्स्टाग्राममा हाल्नको लागि, युट्युबमा हाल्नको लागि भने कसरी यिनीहरूलाई बनाउने भन्ने कुरा मैले तपाईहरुलाई आज सिकाउन गइरहेको छु। साथसाथै मैले तपाईहरुलाई कुनै पनि प्रोडक्ट छ भने त्यो प्रोडक्टमा चाहिँ विज्ञापनका भिडियोजहरु बनाउन धेरै पैसा खर्च गर्नुपर्छ। यस्तो कुराहरूलाई कसरी अटोमेट गर्ने लगायतका धेरै कुराहरू आज तपाईहरुलाई म सिकाउन गइरहेको छु।
अहिलेको समयमा कुनै पनि स्टुडेन्टले पैसा कमाउने एकदमै राम्रो तरिका भनेको कुनै पनि प्रोडक्टलाई बनाएर बेच्ने हो। तपाईहरुले प्लस 2 सकिसके पछाडि आफ्नै कुनै एउटा प्रोडक्ट जस्तै लेहेङ्गा, सारी कुनै कुराहरूलाई तपाईहरुले बल्कमा किनेर, ठुलो अमाउन्टमा किनेर आफूले त्यसलाई फेरि बेच्न सक्नुहुन्छ, त्यसमा अलिकति प्रोफिट, अलिकति मार्जिन राखेर। यसको लागि तपाईहरुले टिकटक, फेसबुक, इन्स्टाग्राम जस्ता सोसल मिडियाहरूलाई युज गरेर विज्ञापनका भिडियोहरू लगाएर आफ्नो प्रोडक्टलाई प्रमोसन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले बनाउनुपर्छ भिडियोजहरू, एडको भिडियोजहरू। त्यो एडको भिडियोजहरू कसरी बनाउने भन्ने आज म तपाईहरुलाई देखाउन गइरहेको छु। त्यस्तो भिडियोज युज गर्नको लागि एउटा एकदमै राम्रो र फ्री टुल रहेको छ topview.ai भन्ने। तपाईहरुले पहिला सुरुमा चाहिँ यसमा आफ्नो अकाउन्ट बनाएर साइन इन गर्नुहोला। मैले चाहिँ यहाँनिर आफ्नो अकाउन्ट बनाएर साइन इन गरिसकेको छु।
यसरी तपाईहरुले यहाँनिरबाट अभाटारको मार्केटिङ भिडियो, भिडियो अभाटार, प्रोडक्टको अभाटार, त्यहाँ पछाडि एआईबाट एआईको प्रम्प्ट दिइरहेका इमेजेसहरू पाउन सक्नुहुन्छ, एआईका भिडियोजहरू पाउन सक्नुहुन्छ, एआईबाट भोइसलाई जेनेरेट गर्न सक्नुहुन्छ, तपाईहरुको प्रोडक्टको चाहिँ जुन अलग अलग ठाउँमा कस्तो देखिन्छ भनेर पाउन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईहरुलाई यहाँनिर यो भिडियोमा देखिने जस्तो यो बिरालोले यस्तो बनाएका एआई भिडियोजहरू कसरी पाउन सक्नुहुन्छ भन्ने कुरा देखाउनेछु। यसको लागि तपाईहरु ड्यासबोर्डमा जानुहोला। यहाँबाट तपाईहरुले एआई भिडियो भन्ने बनाउनु होला। एआई भिडियोमा गएर क्याट कुकिङ फुड भनेर मैले हाने। यसबाट तपाईँले जेनेरेट गर्नुभयो भने मैले यहाँनिर जेनेरेट गरिराखिसकेको छु। यसले अलिकति समय लिन्छ। अब हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर बिरालोले खाना पकाएको भिडियो आएको छ। यो पनि हाम्रो एआईले बनाएको भिडियो हो। हेर्न सक्नुहुन्छ बिरालोले खाना पकाएको भिडियो। तपाईँहरूले यस्ता भिडियोहरू चाहिँ यहाँनिर टप भ्यू एआई भन्ने टुलबाट बनाएर यिनीहरूलाई युट्युबमा राखेर मजासँग आम्दानी गर्न सक्नुहुन्छ। तपाईँहरूले प्रोडक्ट बनाएर त्यो प्रोडक्टको प्रमोसनको भिडियो बनाएर पनि आम्दानी गर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप यो प्रोसेस भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो स्टेप भनेको तपाईँहरूले आफ्नो एउटा अनलाइन स्टोर खोल्ने, तपाईँहरूको आफ्नो नामबाट। तपाईँहरूले चाहिँ होलसेलमा सामग्रीहरू किन्ने, जस्तै जुत्ता, कुर्ता, सलवार, साडीहरू तपाईँहरूले किन्ने, किनेर आफ्नो घर ल्याएर त्यो स्टकलाई जम्मा पार्ने। त्यहाँ पछाडि तपाईँहरूले त्यो सामानमा अलिकति नाफा राखेर, प्रोफिट राखेर तपाईँहरूले त्यसलाई टिकटकमा, इन्स्टाग्राममा, फेसबुकको एड्सहरूमा त्यसको प्रमोसन गर्ने। प्रमोसन गर्नको लागि टप भ्यू एआई जस्ता टुलहरूलाई युज गरेर तपाईँहरूले फ्रीमा एआईका प्रमोसनल भिडियोजहरू बनाउन सक्नुहुन्छ। त्यहाँ पछाडि त्यहाँबाट तपाईँहरूले आफ्नो प्रोडक्टलाई दराजमा लिङ्क गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँहरूले जुत्ताको पसल आफ्नो अनलाइन स्टोर खोल्दै हुनुहुन्छ अरे, दराजबाट सामान बेच्नुहुन्छ अरे। तपाईँहरू ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गइसके पछाडि चाहिँ जस्तै म चाहिँ यहाँनिर सिलेक्ट गर्छु यो भिडियो, रिप्लेस गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर भर्खर सुजको फोटोजहरू तानेको छु। यो सुजको फोटोजहरू चाहिँ मैले सिलेक्ट गरेँ। अब यसले चाहिँ त्यो फोटोबाट आफै ब्याकग्राउन्डलाई रिमुभ गरेर यी मान्छेहरूले जुन एआईबाट बनाएका छन् यिनीहरूले चाहिँ मेरो फोटोलाई, मेरो प्रोडक्टको फोटोलाई समाए जस्तो यहाँनिर देखिन्छ। यसरी तपाईँहरूले आफ्नो प्रोडक्टलाई फ्रीमा प्रमोट गर्न सक्नुहुन्छ इन्स्टाग्राममा, युट्युबमा। अब चाहिँ एआई टुलले आफै हाम्रो एउटा भिडियोज बनाउँछ जसमा चाहिँ हाम्रो प्रोडक्टको चाहिँ यी मान्छेहरूले प्रमोसन गरेका हुन्छन्। अब यसलाई वेट गरौँ है त कस्तो बन्छ। तपाईँहरूले चाहिँ यहाँनिर कुन चाहिँ तपाईँहरूलाई इमेज सही लागेको छ तपाईँहरूले त्यसलाई सिलेक्ट गर्नुहोला। म चाहिँ बिचकोलाई सिलेक्ट गरेँ। अब चाहिँ हामीहरूले यसलाई भिडियोमा कन्भर्ट गर्दैछौँ। हाम्रो चाहिँ यहाँनिर यो भिडियो बनिसकेको छ। त्यहाँ पछाडि हाम्रो अर्को टुल छ यहाँनिर भिडियो अवतार भनेर भन्ने। तपाईँहरूले चाहिँ कुनै पनि मान्छेलाई युज गरेर यहाँनिर यो एआईको मान्छेले के भन्न चाहन्छ भनेर भन्ने कुरा तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। जस्तै मैले I am in love काठमाडौँको मोमो भनेर यसलाई मैले बोलाउनु पर्ने छ भने अब हेर्नुहोस् यो केटीले चाहिँ यो मैले भनेको कुरालाई यहाँनिर भन्छ। हेर्नुहोस् है त, म जेनेरेटमा क्लिक गरेँ।
I am in love with Kathmandu's Momo. I am in love with Kathmandu's Momo.
I am in love with काठमाडौँको मोमो भनेर यसरी तपाईँहरूलाई जे मन लाग्छ त्यही बोलाउन सक्नुहुन्छ, यस्तो एकदम रियल देखिने तरिकाले। दराजको जुन सामान छ त्यसलाई अमेजनमा खोज्नु होला। अमेजन सुज भनेर म गएँ। अनि त्यस पछाडि तपाईँको जुन जुत्ता छ त्यो जुत्ता चाहिँ यहाँनिर खोज्नु होला। जस्तै मैले यहाँनिर कुनै एउटा जुत्ता लिएँ, यो जुत्ता चाहिँ मलाई मन पऱ्यो होइन। यो जुत्ताको चाहिँ मैले यहाँनिर यो लिङ्क कपी गरेँ। त्यस पछाडि चाहिँ म यहाँनिर आएर यसमा आएर क्रिएट भिडियोमा क्लिक गर्छु। क्रिएट भिडियोमा क्लिक गरिसके पछाडि यहाँनिर यसले एनालाइज गर्दैछ।
यसले चाहिँ अब यो प्रोडक्टको बारेमा, यो प्रोडक्ट कसको विषयमा हो, यसमा कस्तो खालको कन्टेन्टहरू राख्नुपर्छ भनेर फुल फ्लेज्ड एउटा बस यति लिङ्कको आधारमा यो प्रोडक्टको बारेमा एकदम राम्रो खालको एउटा प्रमोसनल भिडियो यसले बनाइदिन्छ। अब केही समय लिन्छ, हामीहरूले यसलाई वेट गरौँ है त। अब यहाँ चाहिँ कुन कुन फोटोजहरू युज गर्ने भनेर भनेको छ। मैले यिनै फोटोजहरू युज गर्ने भनेर कन्टिन्यू गरेँ। यो प्रोडक्टको नाम र यसको डिस्क्रिप्सन यसले आफैले बनाएर दिएको छ। मैले चाहिँ यसमा केही पनि चेन्ज गर्दिनँ, किन भन्दा यसले बनाएको एकदम राम्रो बनाउँछ। तपाईँहरूले यसलाई प्रयोग गर्नु भने थाहा पाउनुहुन्छ। तपाईँहरूलाई कुन खालको फर्मेट एस्पेक्ट रेसियोमा बनाउनु पर्ने छ, जस्तै यस्तो सिधा खालको भिडियो बनाउनु पर्ने छ कि ठाडो खालको भिडियो बनाउनु पर्ने छ, तपाईँहरूले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। 9:16 भनेको ठाडो खालको टिकटक स्टाइलको भने 16:9 भनेको युट्युब स्टाइलको हो। त्यहाँ पछाडि ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिरबाट। तपाईँहरूलाई हिन्दी बनाउनु पर्ने छ भने इन्डियन भाषामा पनि बनाउन सक्नुहुन्छ, इङ्ग्लिस बनाउँदा पनि भयो। अब तपाईँहरूले कुन भाषा प्रयोग गर्नुहुन्छ, जस्तै लेडिजको भाषा युज गर्नुहुन्छ कि होइन मेलको भाषा युज गर्नुहुन्छ कि लोग्ने मान्छेको, तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नुहोला। म सेलेक्ट गरेँ। अब को चाहिँ तपाईँहरूले युज गर्न चाहनुहुन्छ, को मान्छेलाई चाहिँ यहाँनिर यो भिडियोमा बोलाउन चाहनुहुन्छ, तपाईँहरूले यी सबै रियल मान्छेहरू हुन्, यी सबै एनिमेटेड मान्छेहरू हुन्। मैले चाहिँ यहाँनिर जस्तै यो मान्छेबाट चाहिँ सेलेक्ट गर्छु। यहाँनिर यो मान्छे मैले सेलेक्ट गर्छु र यहाँनिर म कन्फर्ममा थिच्छु। यस पछाडि चाहिँ म यहाँनिर जेनेरेटमा थिचेँ। अब हामीहरूले केही बेर यसले समय लिन्छ जेनेरेट गर्नको लागि, त्यस पछाडि हेरौँला यसले कस्तो भिडियो बनाउँछ भनेर। तपाईँहरूले आफ्नो एडको भिडियोलाई चाहिँ एकदम राम्रो खालको बनाउनको लागि तपाईँहरूले यस्ता हुक्सहरू पनि युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भिडियो बनिसकेको छ। अब हेरौँ है त।
Tripped on the court again last week, so embarrassing. I was straight up mad.
हेर्न सक्नुहुन्छ, यो सबै एउटा एआईले बनाएको भिडियो हो। हेर्न सक्नुहुन्छ, एउटा जुत्ताको फुल्ली मार्केटिङ भिडियो यो एआई टुलले बनाइसकेको छ। र यहाँनिर यो लिपसिङको अलिअलि देखिरहेको छ, ल लिपसिङ है त तपाईँहरूको नेपाली म्युज है।
Lockdown saved my life out there. Breathable and durable Under Armour Lockdown 7. Get yours 8.
यसरी तपाईँहरूले एआईका कुनै भिडियोजहरूलाई बनाउन सक्नुहुन्छ। तपाईँहरूले यसलाई चेक गर्न सक्नुहुन्छ र तपाईँहरूले यसमा फ्रीमा पनि धेरै कामहरू गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई अलिकति धेरै फिचर्सहरू चाहिन्छ भने तपाईँहरूले यस्तो पेड प्लान पनि लिन सक्नुहुन्छ। सो यसको लागि तपाईँहरूले डिस्क्रिप्सनमा गएर यो topview.ai भन्ने टुललाई युज गर्न नबिर्सनु होला। TOP top view on Google, गुगलमा चाहिँ सर्च गर्नु होला। सो आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much, guys.